एकजना कस्टमर आउनु भएर चाहिँ यसरी मिस्टेकली पैसा आयो, मलाई फिर्ता दिनु भन्नुभयो। यतिखेर म अलिकति मेरो खुट्टाको अपरेसन पनि थियो, मेरो स्टिल निकाल्नु पर्ने थियो। मैले 15-20 दिन टाइम मागेँ, म भोलि मेरो अपरेसन छ, म टाइम लाग्छ, हजुर यति समयपछि आउनु न है, म चेक गरिदिन्छु भने। मैले उहाँलाई यति राम्रो विनम्र अनुरोध साथ मैले यति पोलाइटली बोलेको छु कि कुनै नराम्रो व्यवहार गरेको छैन। हजुरको मिस्टेकले पैसा आएको छ भने म दिन्छु, तर मलाई प्रुफ गर्नुपर्छ। हजुरले यत्रो लामो समयपछि आएर चाहिँ अहिले तपाईँले कम्प्लेन गर्नुभयो। यदि तपाईँको 100% हजुरको मिस्टेकले आएको छ भने म दिन्छु, तर त्यसको लागि चाहिँ मलाई चाहिँ तपाईँले प्रुफ गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ मिस्टेकले आएको भनेर। तर उहाँले यस्तो रूपमा चाहिँ व्यवहार गर्नुभयो कि कस्टमरले चाहिँ, उहाँले मलाई प्रुफ दिनु केही पनि चाहनु भएन। तर उहाँले एउटै कुरा मात्र भन्नुभएको थियो, उहाँले चाहिँ बच्चाको फी तिर्नको लागि तिरेको मिस्टेकले क्युआरले चाहिँ आउट अफ भ्यालीबाट आएको हो त्यो पैसा। उहाँ चाहिँ बाहिर आउट अफ भ्याली बस्नु हुँदो रहेछ, उहाँको मिसेस चाहिँ यहाँ काठमाडौँमा बस्नु हुँदो रहेछ। उहाँले मिस्टेकले मलाई यसरी पठाउनु भयो, आयो भन्नुभयो। अनि मैले एउटा कुरा मात्र सोधेँ उहाँलाई, मात्र तपाईँले बच्चाको फी तिर्नुभयो भने मेन्सन गर्नुपर्ने हो तपाईँले रिमार्कमा, रिमार्क नलेख्नु आउँदैन, किन चाहिँ बच्चाको नाम या स्कुलमा कुनै एउटा जानकारी नदिकन लेख्नु भएको छ, हजुरले मलाई झुकाउनु भएको हो त होइन भनेर मैले गरेँ। किनभने अघिल्लो दिन मेरो 12,000 रुपियाँ एउटा ल्यापटप बनाएको मलाई ई सेवामा पेमेन्ट आएको थियो। मैले उहाँलाई एउटा प्रुफ पनि गरेँ, त्यो एउटा भने पनि 12,000 रुपियाँ यसरी एक वर्षपछि मलाई यसरी माग्न आउनुभयो भने सानो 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 होइन, यो अलिकति मैले कसरी बुझाउने हजुरलाई भन्नुहोस् त।
सर प्लिज, मैले अनुरोध गरेँ हजुरलाई, प्लिज छोटाइदिनु प्लिज।
मैले यो मेरो कहानी अलिकति नभनिकन मैले हजुरलाई बुझाउन सक्दिनँ नि, म त जोड्छु नि, पर्खु न, मलाई 2 मिनट टाइम दिनु न। मात्र के भयो भने मैले उहाँलाई त्यति मेन्सन किन गर्नु भनेर सोद्धाखेरि उहाँले चाहिँ एकजना आफ्नोभन्दा माथिल्लो लेभलको मान्छे कसलाई हो बोलाउनु भयो। उहाँले मलाई यस्तो नराम्रोसँग चाहिँ तल घोक्राएर म पुलिस सेवाबाट खुन्छु भन्नुभयो, एकदम नराम्रो व्यवहार गर्नुभयो। त्यसपछि मैले हुन्छ ठिक छ भने उहाँले फोन गर्नुभयो, एसएसपीले को हो मलाई थाहा छैन, उहाँले काँडाहरू विभागमा चाहिँ फोन गरिदिनु भयो, दुईजना प्रहरी आउनुभयो। आएर चाहिँ मलाई के भन्नुभयो, मैले के सोचेको थिएँ भने प्रशासन आएर दुई पक्ष कुरा बुझ्नुहुन्छ कि भनेर मैले सोचेको थिएँ, तर उहाँहरूले त्यस्तो गर्नु भएन। उहाँले एकतर्फीबाट उहाँले त दिनुभएको छ, दिनुहोस् तपाईँ दिनुहोस् भने चाहिँ मैले पनि केही सिप नलाएर म यो धेरै यो लफडा जान्न भनेर मैले प्रोसेस अनुसार मैले रिटर्न दिएँ। मलाई यति मात्र हो, प्रशासनसँगको के हो भने आइसकेपछि कम्ती कम दुईजनाको पक्ष बिचको कुरा सुनिदिनु पर्थ्यो भन्ने मेरो भनाइ थियो, त्यो चाहिँ भएन प्रशासनबाट। यही एउटा मेरो गुनासो हो।
हस्, thank you.
हस्, thank you.
म हजुरहरूलाई एकदम विनम्र अनुरोध गर्दछु, मैले अघि पनि गरेँ, यो पहिलो स्टेप हो अन्तर्क्रियाको, जिल्लाले पहिलो पटक गरेको हो, यही इस्यु सुन्नलाई गरेको हो, तर यो अन्तिम होइन। हामी यसपछि हजुरहरूको नम्बर कलेक्सन गरेका छौँ, हामीले वाट्सएप ग्रुप बनाउँछौँ, हामी हजुरहरूसँग मैले अघि पनि कुरा गरेको थिएँ, हाम्रो फेसबुक पेज छ गुनासो, त्यो माध्यमबाट पनि राख्न सक्नुहुन्छ, हामी त्यसरी पनि एड्रेस गर्छौँ। अहिले जिल्ला प्रहरी परिसर प्रमुखको आफ्ना एजेन्डाहरू पनि छन्, हजुरहरूसँग पहिलोपटक भेटिरहनु भएको छ भने केही ल्याएर पनि त आउनु भएको होला नि त हजुरसँग कुरा गर्नको लागि चाहिँ। त्यही भएर चाहिँ सबै सरहरू चाहिँ गएको पनि देखा भएर मैले यहाँनिर रोकेँ। सरहरूको हजुरको सुनाएर हाम्रो के छ भने आफ्नो भन्ने हिँडिहाल्ने, अरूको नसुन्ने बानी पनि छ, त्यही भएर धैर्य धारण गरेर चाहिँ प्लिज बसिदिनुहोस्। हजुरको सुन्यौँ हामीले, हाम्रा पनि छन् आफ्ना, अघि त्यो अनुरोध गरेको थिएँ मैले, त्योभन्दा बाहेकका अरू पनि छन्, सरले त्यसमा भनिदिनुहुन्छ। मैले पुनः हामी यो अन्तिम लिन्छौँ सर, यसपछि हाम्रो प्रमुख अतिथिज्यूले सम्बोधन गर्नुहुन्छ। इस्यु लगभग कुनै छन्, यहाँ अगाडिको सरले अघिदेखि भनिरहनु भएको छ, एकदमै छोटोमा प्लिज। इस्यु बिहेभियरका कुरा आए, जस्तो अन्य कुराहरू आएको छन्, सेम छन् इस्युहरू, हामी त्यसलाई किन र के भन्यौँ, अनलाइन ट्रान्सफरका कुराहरू छन्, त्यसमा के गर्नुहुन्छ र के गर्नु हुँदैन हामी जवाब दिँदाखेरि समग्र समेटिन्छ त्यो कुराहरू चाहिँ इस्यु बुझेका छौँ हामीले, त्यही भएर प्लिज इस्यु रिपिट नहुने गरी भनिदिनुहोस्। धन्यवाद। यहाँ यता अगाडिको सरको अन्तिम है सर,
धन्यवाद। म अर्जुन दाहाल अल्टेकबाट, वनस्थलीबाट।
यता ल्याउनु न,
हजुर, मैले धेरै क्वेसन भूमिका पनि बाँधिनँ, मैले खासै केही पनि कुरो राखिनँ।
सर कहाँ है सर?
मैले यति तिनवटा मात्र क्वेसन सोध्छु। अगाडि ड्यासमा बस्नुभएका सरहरूले के के गर्नु भएको छ सङ्घ महासङ्घहरूले हाम्रो लागि, एउटा त्यो क्वेसन भयो महासङ्घका सङ्घका साथीहरूलाई। दोस्रो नम्बरमा हामीले ई सेवाबाट कारोबार गर्ने कि नगर्ने, दोस्रो क्वेसन भयो समग्र रूपमा। तेस्रो हामीले सेकेन्ड ह्यान्ड कारोबार गर्ने कि नगर्ने, सेकेन्ड ह्यान्ड फोनको कारोबार गर्ने कि नगर्ने, तेस्रो क्वेसन भयो। र साथै म सानो व्यवसायी भएँ, मभन्दा सबैजना ठुलो व्यवसायी हुनुहुन्छ। प्राय धेरै चाहिँ इन्डियाबाट आएको फोनहरू बेच्नुहुन्छ, कसले बेच्नुहुन्छ थाहा छैन मलाई, मैले अहिलेसम्म बेचेको छैन र बेच्दिनँ पनि। भ्याटमा कारोबार गर्ने मान्छे हो म, सानो कारोबार गर्छु तर भ्याटमा कारोबार गर्छु। इन्डियाबाट आएको सेटहरू कसरी बेचिरहेको हुनुहुन्छ, किन बेचिरहेको हुनुहुन्छ, सस्तोमा पाइने, बजार गयो भने चाहिँ सस्तोमा पाइने, म टोलमा बसेको मान्छेले चाहिँ महँगोमै बेच्नुपर्छ भन्ने छ र व्यवसायीहरूले पनि त्यो चाहिँ एउटा हेरिदिनुपर्छ। धन्यवाद।
हस्, धन्यवाद। अहिले हामीले यहीँनिर बिट मार्यौँ, हजुर अनुसार यो अन्तर्क्रियालाई बिट मार्यौँ। हजुरले अहिले सरले बोलिरहँदा हजुरको लिखितमा म हजुरलाई सरसम्म पुगाउँछौँ। सरले अघि पनि कुरा गरे, इस्यु हामीले पनि बुझाएको छौँ, जवाफ दिन्छौँ हामी चाहिँ। र यस पश्चात मैले अन्तर्क्रिया कार्यक्रममा उठेका विषयवस्तुहरूको सम्बोधनसहित आफ्नो मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरहरूको केही छ भने लेखेर यतापट्टि सरलाई दिनुहुन्छ।
सुरु गरेँ। र आजको यो मोबाइल तथा इलेक्ट्रोनिक्स व्यवसायीसँग नेपाल प्रहरी, विशेष गरी जिल्ला प्रहरी परिसर काठमाडौँसँग राखिएको अन्तर्क्रिया भेटघाट सत्सङ्ग कार्यक्रमका अध्यक्षज्यू हाम्रो भरत भट्टराईज्यू लगायत मैले एकमुष्ट सम्बोधन गरेँ डायसमा बस्नुहुने र हामीसँगै बस्नुहुने व्यवसायीज्यूहरू, वितरकज्यूहरू र मर्मत केन्द्रहरू छन् भने त्यसमा पनि कार्यरत आदरणीय साथीहरू, एकछिन शान्त भइदिनु होला। र यहाँहरूलाई म वास्तवमा असाध्यै खुसी लागेको छ मलाई। मेरो यो आज 42औं कार्यदिन हो जिल्ला प्रहरी परिसरको प्रमुखको हिसाबमा र मेरो यो दोस्रो अन्तर्क्रिया हो। यसरी यो लेभलमा अन्तर्क्रियाको गरिएको दोस्रो कार्यक्रम हो। पहिलो कार्यक्रम मैले यहाँ आइसकेपछि के सोचेँ भने सुरक्षा संवेदनशीलता सबभन्दा बढी कहाँ छ र सुरक्षाको आवश्यकता सबभन्दा बढी कहाँ छ, कहाँनिर मानिसलाई बढी पीडा परेको छ र कहाँनिर, जस्तै हामीले एक किसिमले हेर्छौँ हामीलाई सेक्युरिटी कुन मान्छेको चाहिरहेछ सबभन्दा बढी हामी कहाँनिर हेर्छौँ अपराधका घटनाहरू। हिजो मात्रै यहाँहरूले हेर्नुभयो बेलुका एउटा ग्याङ फाइट भयो, यो एलआरआई स्कुलनिर एउटा ग्याङ फाइट हो जसमा एकजनाको हत्या भयो। हत्या के विषयको लागि भएको छ भन्ने कुरा सामान्य छ, केही ट्याब्लेट खाने कुराहरूको लागि भएको छ। तर अहिले 15 जना मान्छेहरू रातभरिमा प्रहरीले सर्च गरेर पक्राउ गरेको छ। यो घटनामा संलग्न हो। रातभरि खोजेको छ प्रहरीले, कहाँ कहाँ खोज्यो होला। हामीसँग चुनौती कस्ता हुन्छन् भन्दाखेरि यो हत्या गर्ने व्यक्ति खोज्ने र मोबाइल खोज्नेको बिचमाको अवस्था पनि एउटा विद्यमानता छ हाम्रो व्यवहारिक समाजमा। तर मैले पहिलो अन्तर्क्रिया कोसँग गरेको थिएँ भने मेरो एप्रोच कहाँ थियो भन्दाखेरि मैले सबभन्दा पहिला मोटरसाइकल बनाउने मिस्त्रीहरूसँग गरेको थिएँ। त्यहाँ मैले 500 जनाकोलाई बोलाइएको थियो, 850 जना मान्छे आउनु भएको थियो। अपराधका अवस्थाहरू कहाँ छन् भनेर हेर्दाखेरि जो बाटोमा बेलुका 10 बजे साइकलमा काम गरेर घर जानुपर्ने मान्छे हुन्छ, त्यो मान्छेले बडा सुरक्षाको आवश्यकताको महसुस गरिरहेको हुन्छ। हिजो हामीले एउटा सरप्राइज चेक गऱ्यौँ काठमाडौँमा, यहाँहरूले यदि सुन्नुभयो भने धेरै गुनासो के छ त, चेक गर्दाखेरि प्रहरीले असाध्यै हैरानी गर्यो, ठाउँ ठाउँमा चेक गर्यो, 10 ठाउँमा चेक गर्यो। त्यो भएर हिजो हामीले एउटा स्टिकर युज गरेका थियौँ, एकचोटि चेक 185 ठाउँमा चेक थियो, तर हामीले एउटा स्टिकर राखिदिएका थियौँ जसमा एकचोटि चेक भएपछि त्यो मान्छे कहीँ पनि चेक पर्दैन थियो 2 घन्टालाई, किन भन्दाखेरि हाम्रो सरप्राइज चेकिङ थियो। अब हामीले कति गाडी चेक गऱ्यौँ भन्दाखेरि लगभग 6000वटा सवारी साधन चेक गऱ्यौँ, जसमा 200 जति नियन्त्रणमा आयो र मान्छेहरू 23 जना पक्राउ पर्यो। शास्ति कतिले पायो? 6000 जनाले शास्ति पायो। तर अपराध गर्ने मान्छे जो हुन्छ त्यो एकजना हुन्छ। हामीले 6000 मोटरसाइकल चेक गर्दाखेरि जम्मा 10 जना 12वटा फल्ट भेटाउँछौँ, गलत काम गर्ने मान्छे भेटाउँछ। तर त्यो 10 जना मान्छे फेला नपर्ने हो भने उसले 6000 होइन 60,000लाई अपराध गर्छ। यो बडा गाह्रो काम छ। अब्जसे जागिर हो पुलिसको। हेर्नुहोस्, पहाड खनेर त्यो चुवा निकाल्ने भन्छ नि, रातभरि अपरेसन गरेर कति मान्छेको घर, कतिवटा होटल, कतिवटा छानबिन गरेर हामीले 15 जना निकाल्यौँ, कतिजनाले दुःख पाए। यो चाहिँ प्रहरीको जागिरको नेचर हो। मलाई सबभन्दा राम्रो के लाग्छ भने चाहिँ अब मैले दोस्रो सेक्टर देखेको, हजुरहरूले यसलाई अलि सानो दायराबाट हेर्नुभयो, हजुरहरूको सबै प्रश्नको उत्तर छ मसँग, तर म कुन प्रश्नको उत्तर दिन सक्दिनँ भन्दाखेरि कुनै प्रश्नहरू मेरो क्षमतामा नभएको हुन्छ। किन भन्दाखेरि मेरो भन्नाले प्रहरी बुझ्नुहोस् है, फेरि कहिलेकाहीँ यो अहमता जस्तो हुन्छ म भन्दाखेरि। मेरो क्षमता भनेको प्रहरीको क्षमतामा किन नहुन सक्छ भन्दाखेरि मोबाइल भन्ने बित्तिकै सबभन्दा पहिला यसको नियामक निकाय कुन हो भनेर हामीले बुझौँ। मोबाइल भन्ने डिभाइसको बारेमा कानुन के छ, त्यो कानुन कसले कार्यान्वयन गर्छ, त्यो मोबाइल भन्ने बित्तिकै सबभन्दा पहिला के होला, त्यसको भन्सारको विषय आउँछ कि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको कुरा आउँछ कि यसको दर्ता गर्ने कहाँ हो, यसको नवीकरण गर्ने कहाँ हो, यसको कानुनी वैधता कहाँ हो भन्ने कुरालाई पहिला हेरौँ। पछिल्लो भनेको मैले यहाँलाई भने अहिले मोबाइलमा मात्रै सीमित भएन, हजुरहरूले बुझिदिनु पर्ने कुरा अर्को बहुत ठुलो विषयको कुरा छ, त्यो भनेको मोबाइलभित्र प्रयोग हुने एप्लिकेसनहरू। मैले हजुरहरूलाई यहाँ ल्याउनुको कारण के हो, अपराधमा अहिले सबभन्दा ठुलो अपराध के छ? आर्थिक अपराध छ। आर्थिक अपराध भइरहेछ अहिले प्रहरी कार्यालयमा। विगत केही वर्ष अगाडि हामी यो सार्वजनिक अपराध भन्थ्यौँ, गुन्डागर्दी गर्ने, झैझगडा गर्ने का विरुद्धमा हामीले अपराध दर्ता गर्थ्यौँ भने अहिले सबभन्दा बढी देशैभरि हेर्नुहोस्, काठमाडौँ त अब त्यसै पनि राजधानी हो, यहाँ सबै देशको, मेरो आवाज क्लियर छैन, पछाडिसम्म सुनिन्छ? देशैभरिमा सबैभन्दा एक नम्बरमा दर्ता हुने अपराध आर्थिक अपराध छ। र यो आर्थिक अपराधमा अहिले पछिल्लो समयमा सबैभन्दा दर्दनाक स्थिति के छ त भन्दाखेरि यो मोबाइल अथवा इलेक्ट्रोनिक डिभाइसको प्रयोग भइरहेछ। अहिले यहाँहरूले भनिसक्नुभयो यहाँहरूको पीडाहरू, म प्रहरीको इन्गेजमेन्टको बारेमा यसपछि आउँछु। दोस्रो, तपाईँको मोबाइल भन्ने बित्तिकै सबैभन्दा दर्दनाक पक्ष के छ भन्दाखेरि मान, मर्यादा र इज्जतको सवालसँग गाँसिएको छ। इन्टरनेटको प्रयोग, मोबाइलको प्रयोग एक मिनटमा यो यति भाइरल हुन्छ कि एकजनाको बारेमा चरित्र हत्याका कुरा, मानसँग जोडिएका कुरा, छोरी बहिनीको इज्जतसँग जोडिएका कुरा, गोपनीयतासँग जोडिएका कुरा, संविधानले गोपनीयताको हकलाई संरक्षण गरिएको छ। कसैको पनि व्यक्तिगत चरित्र अदालतमा चरित्रै प्रमाणित गर्नुपर्ने अवस्थामा बाहेक कसैले पनि डिस्क्लोज गर्न पाउँदैन। गोप्य राख्नुपर्ने कुराहरू छन्, इज्जतका कुरा छन्, मानका कुरा छन्, मर्यादाका कुरा छन्। यसमाथि हस्तक्षेप भइरहेछ, खेलवाड भइरहेछ, लापरवाही भइरहेछ, आर्थिक अपराध भइरहेछ। र यसैले एक के गरिरहेछ, एकैछिनमा अशान्त बनाइदिने, समाजलाई आक्रोश फैलाइदिने, सद्भाव बिगारिदिने जस्ता कामहरू पनि इलेक्ट्रोनिक माध्यमबाट, मोबाइलका माध्यमहरूबाट भइरहेको छ। अर्को मैले त्यो भएर सेकेन्ड सेगमेन्ट, पहिलो मैले मोटरसाइकल मर्मत गर्ने र मान्छेहरूसँग किन यो अन्तर्क्रिया गरेँ भने, ल ठिकै छ, एकछिन त मैले एउटा पार्ट पूर्जा पाएँ, चोरिएको हो कि के हो मलाई थाहा भएन, मैले किनेँ। एकजनाले के गर्यो, मोटरसाइकल ल्यायो, मेरो मर्मत गरिदियो गरिदियो भनेर राखिदियो, मैले गरिदिने कि नगरिदिने। एकछिनपछि त त्यो मोटरसाइकल प्रयोग गर्ने मान्छेले ज्यान मारेर आएको रहेछ। के गर्ने अब? कानुनले के भन्छ, चोरीको सामान जसले किन्छ उसलाई पनि कानुन लाग्छ, बात लाग्छ भन्यो। अब मलाई थाहा थिएन भनेर मैले, किन भन्दाखेरि फौजदारी कानुनको सिद्धान्त के छ भन्दाखेरि कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने सर्वमान्य सिद्धान्त छ। किन कानुनको अज्ञानता क्षम्य मान्दैन भन्दाखेरि जुन कुरा मलाई थाहा छ के हो भन भनेर भने तपाईँले भनिदिनु भयो भने त मैले थाहा पाएँ। एकछिनलाई मानौँ कि मैले के भने भन्दाखेरि नेपालको राजधानी सिम्पल उदाहरण कहाँ हो भनेर सोधेँ मैले, तपाईँले काठमाडौँ भनिदिनु भयो, मैले थाहा पाएँ। तर तपाईँले थाहा पाएर पनि मलाई थाहा छैन भनिदिनु भयो भने के गर्ने, कसरी प्रमाणित गर्ने? त्यो प्रमाणित गर्ने केही पनि आधार छैन।
त्यसकारण कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने एउटा कारण। दोस्रो कारण के बुझिन्छ भन्दाखेरि कानुन कसले बनाउँछ त भन्दाखेरि कानुन जनप्रतिनिधिहरूले बनाउने भन्ने बुझिन्छ। जनप्रतिनिधि भनेपछि जनताले पनि त्यो कुरा बुझेका हुन्छन् र उनीहरूको मत नै कानुन हो भन्ने हिसाबले सबैले कानुन बुझेका हुन्छन् भन्ने दुईटा मान्यता छन् कानुनको हिसाबमा। त्यो भएर अनि अर्को कुरा, म त आज बडा भाग्यमानी ठान्छु आफूलाई, वास्तवमै भाग्यमानी ठान्छु। किन भन्नु होला नि, तपाईँहरूले सबभन्दा बढी प्रयोग गर्नुभयो नि जुन शब्द, प्रहरी मेरो साथी, त्यो प्रहरी मेरो साथी लेख्ने मान्छे मै हो। त्यसकारण त्यो शब्द मरेको रहन्छ। यदि त्यो शब्द नकारात्मक भावले प्रयोग भएको छ भने पनि त्यो शब्द मर्नेवाला छैन। प्रहरी तपाईँको साथी हुनुको विकल्पै छैन। त्यसैले प्रहरी छ त। किन भन्दाखेरि प्रहरी म आउला जाउँला, अर्को मान्छे आउला जाला, तर समाजबाट प्रहरी जानेवाला छैन। समाजमा प्रहरी रहिरहनेवाला छ, एउटा कुरा। र यो प्रहरीलाई साथीको रूपमा, त्यो भएर अस्ति अस्ति तपाईँहरूले कतै मेरो एउटा स्टेटमेन्ट पनि सुन्नुभएको थियो होला। जुन दिन हजुरहरूले प्रहरीलाई मेरो साथी हो भनेर एक्सेप्ट गर्नुहुन्छ, त्यो दिन जति प्रहरीको मान सम्मान उच्च कुनै दिन पनि हुने छैन, तर एक्सेप्टेन्स हो। त्यसकारण त्यो कुराको अनुभूति पनि होस् भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। अर्को मैले के भने, मैले कुन लेयरमा हेर्दैछु भन्दाखेरि सबभन्दा इम्प्याक्ट हुने एरिया कहाँ हो अपराधमा भन्दाखेरि अहिले चाहिँ मोबाइल, इलेक्ट्रोनिक डिभाइसेस र त्यसमा प्रयोग हुने एप्लिकेसनहरू। अस्ति तपाईँहरूले देख्नुभयो, म आएको आज मेरो 42औँ दिन हो भने मैले आएको 6-7औँ दिनमा मैले कतिजना मान्छे समातेँ, भारतीय मान्छेहरू 23 जना। देख्नुभयो नि त्यो भिडियो देख्नुभयो होला यहाँहरूले। त्यसपछि 7 जना, त्यसपछि अर्कोजना गरेर 7 अर्ब रुपियाँको ट्रान्ज्याक्सन भएको हामीले 40-45 जना र सँगसँगै अपराध महाशाखाले पनि गर्दाखेरि करिब करिब 12 अर्ब रुपियाँ जतिको अनलाइन गेमिङ जसमा जनता ठगिएका छन्, ती मान्छे त्यो ऱ्याकेटलाई हामीले समात्यौँ। अझै त्यो ऱ्याकेट व्यापक छ अहिले। र प्राय मान्छेहरू के खोजिरहेछ भन्दाखेरि यो नेचर हो मान्छेको, दिन 2 गुणा 4 रात गुणा ऊ चाहिँ फाइदा गर्न चाहन्छ, अर्थ उपार्जन गर्न चाहन्छ र त्यसको लागि उसले त्यो सजिलो बाटोबाट सम्भव छैन। त्यसकारण यो अपराधहरू भइरहेछ र यो यति महत्त्वपूर्ण सेक्टर छ। तपाईँहरू सबै आज त मेरो लागि परमात्मा हुनुहुन्छ, जति चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। म हार्दिक धन्यवाद दिन चाहन्छु जसले यो आयोजना गरिदिनु भयो र जसले तपाईँहरूले शब्द भनिदिनु भयो। किन भन्दाखेरि तपाईँले अहिले यहाँ ओहो प्रहरी राम्रो, प्रहरीले यस्तो गर्यो, प्रहरीको प्रशंसा गुणगान गाइदिएको भए प्रहरी प्रमुखको रूपमा त म केही नबुझेर जाने थिएँ, ताली बजाउनुहुन्थ्यो म गइहाल्थेँ। तपाईँहरूबाट त मैले ठुलो ज्ञान सिक्दैछु, ठुलो मैले गर्नुपर्ने मेरो दायित्व के रहेछ काठमाडौँ प्रहरी परिसर प्रमुखको हिसाबले भन्ने कुरा तपाईँहरूले मलाई एकदम पोजिटिभ, यो तपाईँहरूले सोच्नुभयो होला मैले भने, अझै तपाईँहरू आज म दिनभरि बस्न चाहन्थेँ तपाईँहरूसँग, त्यही अनुसार हामीले यो कार्यक्रम पनि गरेको हो। तर यहाँहरू सबैलाई थाहा छ, फेरि सुरक्षाका अरू धेरै आयामहरू पनि छन् बाहिर, संवेदनशीलताहरू अझै छन्, त्यसकारण तिनीहरूलाई पनि एड्रेस गर्नुपर्ने स्थिति भएको हुनाले मैले फेरि छिटो जानुपर्ने भएको हुनाले मैले यहाँहरूको सबै कुरा सुन्न सकिनँ। तर मलाई आत्मविश्वास के छ भने यहाँहरूले जुन कुरा यहाँहरूको मनमा छ अझै भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ, गुनासोहरू छ, त्यसलाई म सम्बोधन गर्छु। पहिलो कुरा के हो भन्दाखेरि प्रहरी अलग्गै व्यक्ति होइन भन्ने कुरामा हामी क्लियर भइहाल्यौँ। अपराध कहाँ हुन्छ? समाजमा हुन्छ। अपराधी कहाँ हुन्छ? समाजमा हुन्छ। पीडित कहाँ हुन्छ? समाजमा हुन्छ। पीडक कहाँ हुन्छ? समाजमा हुन्छ। साक्षी कहाँ हुन्छ? समाजमा हुन्छ। अनि प्रहरी कहाँबाट आएको? अहिले मैले यहाँहरूलाई हात मात्रै उठाउन भन्यो भने हजुरहरूको नातामा भएको मान्छे प्रहरी कति छन् एकचोटि हात उठाइदिनु त, चिनेको जानेको। ल हेर्नु, ल हेर्नु त, प्रहरी तपाईँकै परिवारको मान्छे हो कि होइन? कतिवटा हात उठ्यो यहाँ हेर्नु त, हजुरहरूकै परिवारको। अझ भुपूमा गनौँ त्योमा गनौँ भन्यो भने त हामी सबैजना काका मामा अङ्कलदेखि लिएर सबै नाता लगाउने हो भने हामी सबै प्रहरीकै परिवार छौँ। त्यो प्रहरी पनि त्यहीँको उपज हो। र मैले सबै ठाउँमा के भनेको छु भन्दाखेरि बानेश्वरको प्रहरी कार्यालय बानेश्वरको डिएसपीको प्रहरी कार्यालय मात्रै होइन, यो यहाँका जनताको प्रहरी कार्यालय हो, यहाँका नागरिकको प्रहरी कार्यालय हो। 24 घन्टा 24 आवर्स हामी साथमै छौँ। हो, यसमा के छ अब म यहाँलाई भन्छु, जहाँ पनि हेर्नुहोस्, सबभन्दा पहिला म आफूलाई हेर्छु। म जति राम्रो मान्छे भए पनि, यहाँ बस्नुभएको मान्छे जति राम्रो भए पनि, जति नै राम्रो मान्छे भए पनि म यो यहाँ उभिएको विश्व अधिकारीमा, एसएसबीमा हुँदैन है। फेरि एसएसबीले कहिल्यै गल्ती गर्दैन, यो कुरा निश्चित हुनुहोला। प्रहरीले कहिल्यै गल्ती गर्दैन, प्रहरीको वर्दी लाउने मान्छेले गल्ती गर्ने हो। यो प्रहरीको जसले टोल ओढ्छ त्यो मान्छेले यदि गल्ती गर्छ भने त्यो के हो, अझै संवेदनशील विषय हो। कानुनले के भन्छ, राष्ट्रसेवक प्रहरी कर्मचारी अथवा अन्य कुनै कर्मचारीले कुनै अपराध गर्छ भने उसलाई सामान्य नागरिकले हुने सजायभन्दा बढी सजाय गर्नु भन्ने कानुनी व्यवस्था स्पष्ट छ। त्यसमा पनि प्रहरी, जस्तै अहिले त यहाँ तपाईँहरूको अगाडि म नै छु, नेपाल सरकारको राजपत्राङ्कित प्रहरी कर्मचारी एसएसपी, त्यसमाथि देशको राजधानीको जिल्लाको चाहिँ नि सुरक्षा निकायको प्रमुखको रूपमा यहाँ उपस्थित छु। तर तपाईँ टाढा गएर हेर्नुहोस्, कर्णालीमा एकजना हवलदार साहब चारजना सिपाही लगेर इन्चार्ज बस्छ, आफ्नो एरियाभित्र उनै त्यो प्रहरीको प्रमुख हो। नागरिकले उसँग नै न्याय माग्न जान्छन्, 24 घन्टा न्याय माग्छन्। अब मैले के भन्दैछु भन्दाखेरि अर्को पनि मेरो पाटो छ। म आफै कानुनमा मास्टर्स गरेको, अझ इतिहासले के भन्दो रहेछ भन्दाखेरि प्रहरी सङ्गठनमा पहिलो मास्टर्स कानुनमा गर्ने अधिकृतको रूपमा पनि छु। मैले मानव अधिकार र लैङ्गिक न्यायमा गरेको हो मास्टर्स विषय। यो यहाँलाई भन्न, यति गर्दाखेरि पनि भन्न खोजेको, म असाध्यै राम्रो छु भन्न खोज्दाखेरि पनि मसँग 2 देखि 3% भित्र खराबी छ, म भित्र खराबी छ, म भित्र खराबी छ, म स्वीकार्छु, मेरा कमजोरीहरू छन् 2 देखि 3। सबभन्दा संसारमा गाह्रो के रहेछ हेर्नु त, मैले यो जिल्ला चलाउन सजिलो छ, मैले अर्को चिज चलाउन सजिलो छ, सबभन्दा गाह्रो आफैले चलाउन छ। सबभन्दा गाह्रो आफैले चलाउन होइन। बिहान यति बजे उठ्छु भने उठ्दैन, यो पेट ठुलो हुन लागिसक्यो घटाउँछु भन्छु घटाउन सक्दिनँ, एक्सर्साइज गर्न सक्दिनँ, होइन। म भित्र आफैमा 2 देखि 3% खराबी छ। मभन्दा मेरो सङ्गठनमा मात्रै होइन कि हरेक सङ्गठनमा, फेरि मैले आरोप लगाउन खोजे होइन, 2 देखि 3% खराबी छ। हेर्नु होला यहाँ, जसरी हामी यो पञ्चतत्व भन्छौँ नि, यो ब्रह्माण्डमा के छ, 60 देखि 65% पानी छ र हाम्रो शरीरमा पनि 60 देखि 65% पानी छ। यो संसारमा 4% अग्नि छ भन्छ, हाम्रो शरीरमा पनि 4% चाहिने अग्नि छ। जसरी यो अक्षांश र देशान्तरमा यो घुम्ने यसको गति छ, त्यति नै हाम्रो नाडीको पनि गति छ। त्यसैले धेरैले के भन्छन्, हामी महापिण्डको सानो पिण्ड हो भनेर पनि भन्छौँ। अब म कहाँ जान्छु भन्दाखेरि समाजमा जान्छु। समाजका सबै मान्छे खराब छन्, 2 देखि 3% खराब छ। त्यो 2 देखि 3%ले 97%को जीवन हराम गरिदिएको छ। अब तपाईँले अहिले बडा संवेदनशील कुरा ल्याउनु भएको छ अर्काको। अहिले मेरो कार्यालयमा यति आउनुहुन्छ वैदेशिक रोजगार ठग्ने, त्यो ठग्ने एजेन्टले पैसा यही मोबाइलबाट हाल्न लगाउनुहुन्छ, तर जो मेन गल्ती गर्ने मान्छे हो त्यसकोबाट नहालेर अर्कोको मोबाइलबाट हाल्न लाग्नुहुन्छ, अर्काको खातामा हाल्न लाउनुहुन्छ। अनि त्यो जसको खातामा पैसा हुन्छ प्रमाणले के गर्छ भन्दाखेरि त्यसलाई दोषी देख्छ, पहिलो दोषी। प्रमाणले कहाँ खोज्ने त भन्दाखेरि सबभन्दा पहिला कहाँ एक्सेस छ भनेर खोज्छ। कतिपय अवस्थामा अपराध प्रमाणित गर्नु मात्रै अनुसन्धान होइन, निर्दोष साबित गर्नु पनि अनुसन्धान हो। तर कानुनको दायरामा आउने कुरो आफैमा के हो, त्यसैले मैले अहिले यहाँ भन्न खोजेको त्यो 2 देखि 3% जसले 97%, ल तपाईँहरूले भन्नुहोस्, अहिले भर्खर भन्नुभयो तपाईँको, मैले इन्डिभिजुअल यो प्रत्येक प्रश्नको उत्तरमा जानुभन्दा पनि यहाँले के भन्नुभयो भन्दाखेरि जस्तै चोरीका मोबाइल ल्याएर बेच्छन्, इन्डियाबाट मोबाइल आउँछन्, कति मान्छे छन् त ती तपाईँहरूमा? त्यही 2 देखि 3% त होला नि कि कसो? चोरीका मोबाइल किनेर बेच्ने कति पर्सेन्ट मान्छे होलान्? म आएदेखि मैले एउटा समातेँ अस्ति ठुलो, एकै ठाउँमा 271वटा मोबाइलहरू हामीले समात्यौँ। यत्रो पसलहरू छ, 2 देखि 3% छ।
त्यसकारण यो सहकार्य के हो भन्दाखेरि अपराधको दुनियाँको सबैभन्दा बढी ठुलो सेगमेन्टसँग अन्तर्क्रिया गर्ने सेवा त यहाँले यस्तो सेवा प्रवाह गरिराख्नु भएको छ कि अघि भनिसक्नुभयो हाम्रो उद्घोषक डिएसपी साहबले, मोबाइल बिना त हामी बाँच्नै सक्दैनौँ। अझ जतिखेर त्यो मेरो पासवर्ड भएको या मैले कसैसँग कम्युनिकेसन गरेको या मेरो कुनै गोप्य भिडियो भएको यदि मेरो मोबाइलमा डिभाइस छ भने त म लगभग मरौँ कि बाँचौँको स्थितिमा पुगिसक्छु। मेरो सामान्यतया 10,000को मोबाइल हराएको हुँदैन, त्योसँग मेरो मान मर्यादा प्रतिष्ठा ब्याङ्क एकाउन्ट खाता पासवर्ड सबै चिज हराएको हुन्छ। कति पीडामा हामीलाई पुर्याइदिन्छ। टेन्सन भनेको हेर्नुहोस्, तनाव त्यसले कति सिर्जना गरिदिन्छ जीवनमा। त्यसकारण त्यो प्लस मैले अपराधको जगत भने, एउटा हजुरको इज्जतसँग गाँसिएको छ, एउटा अपराधको जगतसँग सबैभन्दा ठुलो रूपमा गाँसिएको हुनाले मैले दोस्रो सेगमेन्ट चाहिँ हजुरहरूसँग गाँसिन खोजेको हो। अब प्रतिफल के हो त भनेर म यहाँलाई निवेदन गर्छु। म यो मोबाइल मिस्त्री के अरे मोटरसाइकल वर्कसपवालाहरूसँग हामीले जुन सहकार्य गर्यौँ, त्यसकारण प्रहरी मेरो साथीको सहकार्य भाषणमा मात्रै सीमित हुनु हुँदैन भन्दै हुनुहुन्छ, त्यही कुरालाई साकार पार्न हामी यहाँ आएको। हामीले के गर्यौँ, जतिले इच्छुक हुनुभयो उहाँको हामीले वाट्सएप ग्रुप बनायौँ। अहिले उहाँहरूले के गर्दै हुनुहुन्छ, सर यो त एकदम हाई स्पिडमा ढर्र गरेर सब नागरिकलाई चाहिँ तनाव गराइरहेको छ, फ्याट्ट नम्बर र फोटो पठाइदिनुहुन्छ। उहाँको गोपनीयता हामी कायम राख्छौँ, तर त्यो के भयो अब ट्याप्पै समातियो। वर्कसपवालालाई त थाहा हुन्छ नि कसको साइलेन्सर फुकालेको छ भनेर। चोरीको पार्ट्स ल्याएर आयो, चोरीको बाइक ल्याएर आयो या पार्ट्सहरू ल्याएर आयो भने उसले हामीलाई खबर गरिदिन्छ, सर मेरोमा यस्तो मान्छे आयो। हजुरहरूको सेक्टरमा यो बढी संवेदनशील किन छ भन्दाखेरि यसले अझै ठुलो अपराधको दायरालाई गरेको छ। त्यसकारण मोबाइलको क्वेसनमा म हजुरहरूलाई अर्को कुरा भन्छु, एकदमै इम्पोर्टेन्ट कुरा के हो भने हामीले फेसबुक एकाउन्ट खोलेका छौँ, जिमेल एकाउन्ट खोलेका छौँ, इन्स्टाग्राम एकाउन्ट खोलेका छौँ, वाट्सएप छ हामीसँग, विभिन्न एपहरू छन्, ब्याङ्क एकाउन्टहरू छन्, पासवर्डहरू छन्। यहाँहरूलाई लाग्छ तपाईँहरू पासवर्ड राखेर हामीहरू सुरक्षित छौँ? मैले राखेको पासवर्ड हो त्यो, अर्काको घरमा राख्दै होइन मैले त्यो पासवर्ड, मैले मेरो फोटो मेरोमा राखेको हो र। अहिले कुनै पनि तपाईँहरूले सुन्नुभयो नि विकिलिक्स भन्ने संसारको कत्रो कत्रो अमेरिकाको कस्तो ठाउँमा भएको सूचनाहरू कसरी लिक भयो, फालेका कम्प्युटरहरूबाट, गार्बेजमा फालेका, काम नलाग्ने भएर फालिदिएका कम्प्युटरहरूबाट के गरे मान्छेले डेटा रिट्राइभ गरे, डिलिट गरेका डेटाहरू। एउटा कम्प्युटरमा प्रिन्ट गर्नुभयो भने वास्तविकै अनुसन्धान गर्ने स्थितिमा पुग्यौँ भने कुनबाट प्रिन्ट भएको भन्नेसम्म निकाल्न सक्ने अवस्था हुन्छ। तर हामी कुन परिवेशमा छौँ त्यो पनि हो। यो परिवेशमा झन् यो सुरक्षाका उपायहरू अवलम्बन गर्न जरुरी छ। यो हाम्रो चेतनाको लागि। म सुरक्षित छु कि छैन, तपाईँ पछि बेच्नुहोला मोबाइल, मर्मत पछि गर्नुहोला, अनलक पछि गर्नुहोला, पहिला के सोच्नुहोस् भन्दाखेरि जे म गर्दैछु त्यसमा म सुरक्षित छु कि छैन। यो सुरक्षा सबैभन्दा संवेदनशील विषय हो यो, र यो ज्ञान हजुरहरूले हजुरहरूका आउने प्रत्येकलाई बुझाउनुपर्छ जस्तो लाग्छ। अघि हाम्रो सरले बडा राम्रो प्रश्न गर्नुभयो कि 15 वर्ष 20 वर्ष अगाडि किनेको मोबाइलको मैले बिल कहाँबाट ल्याउने? त्यही समस्या हामीलाई अरू ठाउँमा पनि परिरहेछ। सामान्यतया हामीलाई बिल राख्ने आदत हुँदैन, मलाई पनि छैन। मेरो दुईटा मोबाइल हरायो, मैले सौभाग्य ठान्छु कि मोबाइल किनेको थिएन मैले। मेरा भाइ बहिनीहरू कोही विदेशमा थिए, उनीहरूले सुरुबाट मलाई मोबाइल उपहार दिए, किन्नु परेको थिएन। एउटा मोबाइल हरायो, आजसम्म फेला परेन। त्यो मैले किनेको थिएन, मलाई केही पनि दुःख भएन। त्यो मोबाइल हराइसकेपछि यस्तो बाध्यता भयो कि मैले तत्कालै किन्नुपर्ने भयो। 1,78,000 हालेर मेरो श्रीमतीले किनिदिनु भयो। उहाँ चाहिँ पढाउने काम गर्नुहुन्छ, उहाँले चाहिँ ल म नै किनिदिन्छु भनेर उहाँले किनिदिनु भयो। त्यसको 12-15 दिनपछि फेरि मैले हराएँ। त्यो मेरो पुलिसकै गाडीमा थियो, मसँगै थियो। एकछिन अगाडि मैले कसैको नम्बर सेभ गरेका थिएँ, कुरा गरेका थिएँ। एकछिनपछि मेरो हातमा केही सामानहरू थियो, त्यो माथि गएर त्यो सामान भएको कारणले मलाई मोबाइलमा ध्यान भएन। र माथि गएर एकछिनपछि फेरि मान्छेले त तुरुन्तै श्रीमती बिर्सिन सक्छ, छोराछोरीलाई कस्तो छ भन्ने बिर्सिन सक्छ।
अरू पीडा दुःख के छन् भन्ने बिर्सिन सक्छ, मोबाइल त बिर्सिन सक्दैन। ठ्याक्कै माथि गएर याद आइहाल्यो मलाई, मोबाइल फेरि हेर्नु परिहाल्यो। मोबाइल यसो हेर्छु भने दाहिने बायाँ छैन, फोन गरेँ स्विच अफ भइसकेको रहेछ। त्यसपछि पक्कै त्यो तल मेरो त्यो ओर्लिने बेलामा झऱ्यो भनेर तल गएर हेरेँ, त्यहाँ पनि छैन। त्योभन्दा अगाडि एउटा साथीलाई छोडिदिएको थिएँ 50 मिटरको डिस्टेन्समा, त्यहाँ झऱ्यो कि भनेर हेरेँ, त्यहाँ पनि थाहा भएन। अब हरायो मोबाइल। त्यसपछि मैले प्रहरीलाई भने, साथीभाइहरूलाई भने, एमडिएस प्रणालीमा त्यो दर्ता थियो कि थिएन मलाई थाहा भएन। अनि मोबाइल पत्ता लागेन। तर लक्किली मेरो के भएर रहेछ त्यहाँ भने फाइन्ड my iPhone भन्ने चाहिँ अन रहेछ। 5-6 दिनपछि चाहिँ ठ्याक्क मेरो त्यसमा तेरो चाहिँ लोकेसन अन भएको थियो भनेर चाहिँ देखायो। मैले प्रहरीलाई खबर गरेँ, त्यो नक्सा पनि देखियो, त्यहाँ पुग्यो पनि, लोकेट गर्न सकिएन। त्यसको 4-5 दिनपछि फेरि देखायो। अब प्रहरी पनि यस्तो छ नि त, मैले भन्दा पनि त ट्याक्कै प्रहरी पुगेर एकदमै गरिहाल्ने। मलाई त कहिलेकाहीँ त्यो हनुमानको शक्ति मलाई भए भए, पवन पुत्र भए भए कति रमाइलो हुन्थ्यो होला। कस्तो राम्रोसँग त्यो एउटा यहाँहरूलाई पुरानो सरहरू हुनुहुन्छ भने कसैलाई थाहा होला, पुरानो मुङ्गेरी लाल के हँसिन सक्ने भन्ने आउँथ्यो होला पहिला। मुङ्गेरी लाल जहाँ समस्या हुन्थ्यो उहाँ ट्याक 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 गरेर एकैछिनमा त्यो रूपमा उभिहाल्नुहुन्थ्यो। त्यस्तो स्थिति भएन। तेस्रो पटकमा के भयो भने ठ्याक्कै फेरि लोकेसन देखाएपछि मैले प्रहरी साथीहरूलाई त्यो जे होस् मैले त्यहाँ मेरो बस्ने ठाउँमा बालाजुमा बस्छु, बालाजु नजिक, त्यहाँको साथीलाई भनिरहेको थिएँ। अनि ल फेरि लोकेसन देखायो तुरुन्त आऊ भनेर। म पनि अफिस जाँदै थिएँ, म पनि त्यो बाटो आएँ। त्यो लोकेसनमा आएपछि त्यो मान्छे भेटिएन। ल सिसी क्यामेरा हेर्न जाउँ भनेर सिसी क्यामेरा चाहिँ पसल पसलमा गएर सिसी क्यामेरा हेर्ने बेलामा के खोज्दै हुनुहुन्छ भनेर सोधे साथीहरूले, पसलको साथीहरूले। अनि मोबाइल लिएर एकजना मान्छे आएको थियो, लोकेसन देखाएको थियो, उसलाई खोज्दैछौँ भनेपछि त्यो मान्छे त भर्खर मोबाइल बेच्न किन्ने भए बेच्छु भनेर आएको थियो भनेर भन्यो। ल ल भन्नुहोस् तुरुन्त बोलाउनुहोस् भनेको, त्यो ठ्याक्कै त्यो मेरो मोबाइल नै रहेछ। पत्ता लाग्यो त्यसरी। यति खुसी लाग्यो कि हेर्नुहोस् जीवनमा त्यो मोबाइल भेटेपछि त्यस्तो हुँदो रहेछ। यसको महत्त्व त्यस्तो छ। त्यसकारण म सुरक्षित छु कि छैन हरेक कुरामा, मोबाइल होइन मोबाइलका हरेक चिजहरूमा। मलाई कहिलेकाहीँ डर लाग्छ, हजुरहरूको यो सबैले खिचिराख्नु भएको छ। अब यहाँ बोल्दा बोल्दै मैले त्यो कुरालाई कसरी प्रस्तुत हुन्छ भन्ने पनि हुनसक्छ, किन भन्दाखेरि यो सामाजिक सञ्जालमा जान्छ, त्यसको नेगेटिभ पोइन्ट जान्छ या पोजिटिभली जान्छ भन्ने कुराहरू त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यसकारण यहाँ त अब यो शब्द शब्दको महत्त्व छ अहिलेकोमा, सार्वजनिक उसमा कुराहरू गर्दाखेरि हामीले। र पहिलो यहाँहरूले के ध्यान दिनु होला आफ्नो लागि, अहिले व्यवसायलाई पछाडि राखौँ, आफू सुरक्षित छु कि छैन भन्ने कुरा एउटा राखिदिनु होला। दोस्रो कुरा, अब हामी यस्तो स्थितिमा गइसक्यौँ कि हिजोको परम्परागत कुराहरूभन्दा अहिले सबै टेक्नोलोजी बेस्ड भइसक्यो। अहिले हाम्रो काठमाडौँमा लगभग लगभग हरेक कुराहरू, धेरै कुराहरू हामीले सिसिटिभीबाट लिएर आउँछौँ। धेरै मान्छेहरू मोबाइलको कारणले समातिरहेको हुन्छ। अनुसन्धान नै संसारभरि नै यही हो अहिले। अब नयाँ आयाममा गइसक्यो, एआईको जमाना आइसक्यो। एआईले अहिले मलाई 500 जना जम्मा भएको नेपालीहरूको चित्र बनाइदेऊ भन्यो भने हजुरहरूले ट्राई गर्नु भएको छ कि छैन, बनाइदिन्छ उसले। नेपाली फेस, नेपाली टोपी लगाएको, नेपाली कोट, नेपाली सर्ट प्यान्ट लगाउने होइन। अब अमेरिकन बनाइदियो भने उसले अमेरिकन बनाइदिन्छ, ग्यादरिङ बनाइदिनुहोस् भन्यो भने एउटा। त्यसकारण हामी यो युगमा भएकोले हजुरहरू यति इम्पोर्टेन्ट पार्ट हो आफ्नो सुरक्षा। त्यसपछि तपाईँ व्यवसाय भन्दै हुनुहुन्छ भने there is ल। व्यवसाय भन्ने बित्तिकै तपाईँसँग कानुन आकर्षित हुन्छ, राज्यको कुनै प्रणाली हुन्छ, कुनै व्यवस्था हुन्छ, कुनै सिस्टम हुन्छ, त्यसमा तपाईँहरू अनिवार्य रूपमा आबद्ध हुनैपर्छ, भन्नाले स्वीकृति लिनैपर्छ। त्यो मैले भनिराख्नुपर्ने कुरा भएन। र जति पनि स्वीकृति नलिएका चिजहरू छन् ती आफैमा गैर कानुनी भइहाल्यो। कानुनको दायरामा हामी अब यही कुरा हो है। भर्खरै हाम्रो यहाँ बसेको सरहरूले जापानबाट आएँ भन्दै हुनुहुन्थ्यो। अझ मलाई त अझ विशेष धन्यवाद छ जो हाम्रो सरहरू परदेशबाट पनि आइदिनु भएको छ। यो मेसेज उहाँहरूले परदेशमा पनि पुर्याइदिनु हुनेछ। म विशेष आभार प्रकट गर्दछु हजुरहरूलाई। यति कार्यक्रमको लागि यहाँहरू परदेश परदेशबाट पनि आइदिनु भएको मैले सूचना पाएँ। योभन्दा मेरो अहोभाग्य के हुन सक्छ। र सेकेन्ड कुरा, यहाँहरू व्यवसायमा आइसकेपछि जो विक्रेता हुनुहुन्छ, मैले हजुरहरूसँग आउन खोजेको यति भाषण गरेर जाने होइन। अब हामी कनेक्ट कसरी हुने? वाट्सएप ग्रुप बनाएर गर्ने हो, एउटा समिति बनाएर हामी कनेक्ट हुने हो, अथवा हजुरहरू भनेको त के हो, अहिले कतिजना हुनुहुन्छ भने यहाँ मेरो अन्दाजमा करिब करिब 700-750 जना हुनुहुन्छ हजुरहरू। 750 जनाले मलाई एउटा मात्रै सूचना आजको दिनमा दिनुभयो र मैले के काम गर्न सकेँ भने त्यसले मैले तपाईँहरूले कतिवटा अपराध घटाउन सक्छौँ हामी। त्यो भएर त्यो कनेक्टिभिटी हो प्रहरी मेरो साथी भनेको। मैले तपाईँलाई, म मोरङको पनि इन्चार्ज भएँ, कोशी प्रदेशको म एसपी भएर काम गरेँ। त्यो बेलामा कोरोना काल थियो, लकडाउन गर्नुपर्ने थियो, राहत बाँड्नुपर्ने थियो, कसरी गर्ने? प्रहरी त घर घरमा त हुन सक्दैन। मैले एकजना प्रहरी प्रत्येक वडामा 139 वडामा 1451 जना भोलिन्टियर साथीहरू खोजियो। उहाँहरूले प्रहरीको साथी म भन्ने टी सर्ट लगाउनु भयो र एकजना प्रहरी र 5 जना नागरिक भएर हामीले लकडाउन र त्यो राहत वितरणलाई एकदम सहज तरिकाले गर्यौँ। कैलालीमा जाँदाखेरि लागु औषध, अहिले काठमाडौँमा हेर्नुहोस्, आत्महत्या कतिजनाले मोबाइल र यसको कारणले गरेका छन् यहाँहरूलाई थाहा होला। प्रत्येक दिन कति आत्महत्या भइरहेछ, एक्सिडेन्ट कति भइरहेछ प्रत्येक दिन, साइबरका अपराधहरू कति दर्ता भइरहेछन् एक दिनमा, सडक दुर्घटना कति भइरहेछ, मोबाइल हेर्दै चलाएको कारणले कति सडक दुर्घटना भइरहेछ। त्यसकारण यो समग्र एउटा जागरुकताको स्थिति होस् र हामी हजुरहरूसँग कनेक्ट हौँ। कैलालीमा लागु औषध जाने बित्तिकै के भयो, म त्यसपछि 7 नम्बरको मेरो फेरि लक्किली म धेरै बाहिर बसेको छैन। भूकम्प गएपछि म सिन्धुपाल्चोक बसेको छु, कोरोना आएपछि 1 नम्बरको राजधानीमा बसेँ, दोस्रो कोरोनामा म 7 नम्बरकोमा थिएँ र अहिले राजधानीको प्रमुखको रूपमा मैले काम गर्ने अवसर पाएको छु। र त्यहाँ चाहिँ लागु औषधको व्यापक समस्या थियो, कसरी समाधान गर्ने? मैले एकजना खोजेँ, के तपाईँ वास्तवमै मलाई सहयोग गर्नुहुन्छ, तपाईँको सुरक्षाको जिम्मा मेरो हो, हुन्छ भन्ने एकजना निस्किनुभयो। उहाँलाई मैले के भने भन्दाखेरि त्यसो भए अब तपाईँ एकजना अर्को खोजिदिनुहोस् भने, उहाँले एकजना अर्को खोजिदिएर ल्याउनु। त्यसपछि जो अर्को ल्याउनु भएको थियो उहाँलाई एकजना अर्को खोजिदिनुहोस् भने, अब यहाँ कनेक्सन टुट्यो, यो मान्छेले तेस्रो व्यक्तिलाई चिन्दैन, फेरि उहाँलाई एकजना खोजिदिनुहोस् भने, विभिन्न वडाको। र मसँग 15 जनाको जति चाहिँ के भयो भन्दाखेरि प्रहरीका साथीहरूको नेटवर्क बनाएँ मैले। उहाँहरूको किन अब लागु औषधको हकमा त यो मान्छेले सूचना दियो भने त उसको ज्यानमाथि नै खतरा भयो नि त। त्यसकारण त्यो सूचनाको संरक्षण गर्ने दायित्व मेरो थियो। त्यो भएर मैले सिधा मेरो सम्पर्क।
रुपियाँ धरपकड गरेर लगाइन्छ। यस सुनवाई हुन्छ कि हुँदैन? आजको अन्तर्क्रिया कार्यक्रममा म यो अति पीडादायक प्रश्नहरू यहाँहरूलाई राख्नु होला, यसलाई महत्त्वपूर्ण विषयमा राखिदिन म हार्दिक अनुरोध गर्दछु। नमस्ते।
नमस्कार, म सपना महर्ती, मेरो व्यवसाय काँडाघारी कागेश्वरी मोनारान हो। प्रहरीसँग चाहिँ हाम्रो एकदम तितो अनुभव छ। मेरो पसल दुईचोटि चोरी भयो। चोरी भएर पनि सामान प्रहरीले फेला पार्नुभयो। मोबाइलहरू इआरआईबाट ट्रेस भयो, आइएमईबाट ट्रेस भयो। ट्रेस हुँदाखेरि कहिले काभ्रे कहिले बनेपा छ भन्नुभयो। प्रहरी प्रशासनबाट के जवाफ आयो भने सहकार्य गर्नु होला, तपाईँहरू आफै जानु त्यो मोबाइल लिन भनेर जवाफ आयो। यसलाई हामीले के भनेर मान्ने? अनि अर्कोचोटि पसल चोरी हुँदा चोरलाई समात्यौँ हामीले, सामान जफत गर्नुभयो प्रहरी प्रशासनले। त 2 वर्ष मुद्दा चल्यो, त्यसपछि हामीले छोडिदियौँ। त्यो सामान जफत भएको सामान फोटो खिचेर पठाइयो। त्यो सामान अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। प्रहरी साथी, प्रहरी मेरो साथी कसरी मान्ने हामीले? त्यही भएर मेरो चाहिँ प्रहरीसँग एकदम दुःख गुनासो छ। तपाईँले पनि काँडाघारीमा आएर हेर्न सक्नुहुन्छ, हाम्रो पसल छ, दुईटा पसल चलाइरहेका छौँ। दुईचोटि पसल चोरी भएर हामी गाउँबाट आएको मान्छेले तलदेखि माथिसम्म उठ्न कति सङ्घर्ष गर्नु पर्यो होला, त्यो तपाईँहरू सबैले बुझ्नु नै हुन्छ। यसको साक्षी हुनुहुन्छ ड्यासमा बस्नु भएको उपाध्यक्ष रमेश कुमार घिमिरे। उहाँले हामीलाई सधैँ सहकार्य गर्नुभएको छ। हाम्रो दुःख उहाँले एकदम देख्नु भएको छ। प्रहरी मेरो साथी, यो भनाइले चाहिँ मलाई एकदम दुःखी बनाउँछ। मैले यसबाट सहयोग पाएको छुइनँ। हस्त, धन्यवाद।
हेलो, नमस्कार, म दिनेश चम्लागाई Thamel, Shri mobile and watch service center हो। म के भन्न चाहन्छु भने मैले एउटा मोबाइल बेचेको थिएँ। छोरा आयो, आमा आयो, बाउ आयो, मोबाइल किन्यो, छोराले मोबाइल घरबाट चोरेर ल्यायो 15 दिनपछि। त्यो मोबाइल ल्याएर मलाई घरमा आमाले भन्नुभएको छ, यो मोबाइल छ नि आधी पैसामा किनिदिनुहोस् भनेर बिल पनि लिएर आएको छ उसले। मैले मोबाइल मैले बेचा भएर मोबाइल मैले किनेँ। त्यो मोबाइल किन्दाखेरि त्यसको 2 दिनपछि आमा आउँछ, मेरो मोबाइल चोरी भयो भनेर आयो मलाई। मैले त्यो मोबाइल चाहिँ चोरी भयो भन्दाखेरि तपाईँले गएर पुलिसलाई कम्प्लेन गर्नुहोस् भन्यो। भन्दाखेरि तपाईँले किन्नु भएको छ भन्यो मलाई। त्यो मैले भन्दाखेरि मैले किन तपाईँको छोरा ल्याएको त्यो तँलाई मैले मसँग बिल पनि छ भन्दाखेरि होइन तपाईँले किन्नुभएको मेरो छोराले मलाई मैले त्यो ल्याएको छ, मेरो छोरै छैन भन्यो उसले। पुलिसले लगेर मलाई सोह्र दिनभरि राख्यो। त्यो मोबाइलको पैसा मैले मोबाइल फिर्ता दिनु पऱ्यो। मलाई त्यतिखेर 22,000 रुपियाँ घट्दा त्यो पैसा कसले मेरो भरपाई गर्छ? मैले पुलिसलाई भन्दाखेरि मेरो बिल पनि छ यहाँ मसँग, तपाईँको छोराले बेचेर ल्याएको बिल पनि मसँग छ यहाँ भन्दाखेरि होइन मेरो चोरले झारेर चोरेर लग्यो, बक्स चोरेर लग्यो भन्यो। मैले कति पीडा भोगेँ होला त्यतिखेर, मेरो फोक्रो 22,000 जाँदाखेरि। त्यसको भरपाई कसले गर्छ? प्रहरी मेरो साथी भन्यो, मलाई दिनभरि गरेर पसल बन्द गरेर मैले सोह्र दिनभरि पसल बन्द कन्डिसन बनाइदियो। म त्यसको प्रश्न उत्तर दिन चाहन्छु हजुरसँग।
हेलो हेलो, म
व्यवसायी सर म्याडमहरू प्लिज हल्ला नगरिदिनुहोस् न, आफ्नो भनेको भनिसकेपछि अर्को पनि सुनिदिनु पर्यो।
हेलो, मेरो परिचय म झलक कार्की। म योभन्दा पहिले चाहिँ नेपाली सेनामा कार्यरत भूतपूर्व सैनिक हुँ र यो अब कानुनको विषयमा पनि केही अलिकति चाहिँ चासो राख्ने नै मान्छे, कानुन पालना गर्नुपर्छ भन्ने मान्छे हो र अब गर्नु पनि पर्छ। अनि अहिले म पनि यो मोबाइल चाहिँ व्यवसायमा आबद्ध छु। अब यसमा देखिएका अप्ठ्याराहरू जस्तो मेरो बच्चाले चाहिँ मेरो फोन लक गर्यो, मेरो चाहिँ अब आमाहरूले बिर्सिनु भयो पासवर्ड भनेर चाहिँ मान्छेहरू आइरहनु भएको हुन्छ होइन पसलमा। अब त्यो पत्याउने कि नपत्याउने, गर्ने कि नगर्ने, गर्दाखेरि समस्या, नगर्दाखेरि अप्ठ्यारो। यदि यो लिगल हो भनेपछि अब एक्सेस दिएको ठिक छ, यदि इलिगल हो भनेदेखि सर्भर नै सरकारले यो डाउन गरिदियोस् न, हामी त्यो कामै गर्दैनौँ होइन। छ नि त सिस्टम छ नि त, संसार कहाँबाट कहाँ पुगिसक्यो, टेक्नोलोजीको जमाना। यदि यो इलिगल हो भनेपछि यो सर्भर नै डाउन गरिदियोस्, सर्भर नै चाहिँ त्यो अब बन्द होस्। अब होइन लिगल हो भनेपछि अब यो मोबाइल उसको साँच्चै हो कि होइन भनेर हामीले कसरी त अब त्यो चाहिँ उसको अथेन्टिक कसरी लिएर चाहिँ अब चाहिँ वास्तविकता पत्ता लाउने कि काम गर्ने कि होइन, गाह्रो छ नि त। यो चाहिँ माथिल्लो भनौँ न हाम्रो नीति निर्माण तहबाटै यो चाहिँ अब हेरिदिनु पर्ने हो कि के गर्नुपर्ने हो, यसको लागि हजुरहरूले के लबिङ गरिदिनु पर्ने हो, यो गरिदिनु पर्यो होइन। अनि अर्को कुरा अब यहाँ के भयो भनेपछि हाम्रो यहाँ साथीहरूले सबैजनाले समस्या सुनाउनु भयो, गुनासो सुनाउनु भयो, तर यसको चाहिँ यहाँबाट हामीले राखेको क्वेसन्सहरूको एन्सरहरू त्यहाँबाट आउने पद्धति देखिएन। अब यो हजुरहरूले अर्को कार्यक्रमबाट सुधार गर्नुहुन्छ कि वा आजै सक्नुहुन्छ कि, यहाँबाट जति प्रश्नहरू उठेका छन् यो उठेको प्रश्नहरूको चाहिँ त्यहाँबाट चाहिँ हामी उत्तर चाहन्छौँ। नत्र यो चाहिँ के भयो भने यस्तो यो समस्या मात्रै सुनाउन त साथीभाइमा गफ गरेर नि ए मेरो यस्तो भयो तेरो यस्तो भयो भनेर हामी सुनाउन सक्छौँ नि त। अब हाम्रो यहाँबाट यहाँ माझबाट होइन उठेको प्रश्नहरूको एन्सर चाहिँ लिगल्ली रूपमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो यताबाट उठेको प्रश्नको एन्सर चाहिँ एउटा व्यक्ति जस्तो मैले क्वेसन राखेँ अहिले मैले होइन, यो चाहिँ एफआरपी अनलक सम्बन्धी क्वेसन राखेँ भनेपछि त्यसमा चाहिँ के छ, चाहिँ अहिलेको प्रबन्ध के छ, के गर्न सकिन्छ वा माथिबाट के गर्न सकिन्छ, त्यो तपाईँहरूले त्यहाँबाट प्रश्न पारिदिनु पर्यो। नत्र यो चाहिँ भद्रगोल टाइप भयो होइन, केही पनि बुझिएन यो तरिकाले केही पनि भएन। अनि अर्कोमा प्रहरी साथीहरूलाई एउटा मैले सकेँ म एउटा लाइन मात्रै।
मैले उहाँलाई एकैछिन है सर।
अनि तपाईँहरूको यो प्रहरी मेरो साथी मुस्कान सहितको सेवा भन्ने एउटा नारा छ होइन, तपाईँहरूलाई म पनि एउटा भूतपूर्व सुरक्षाकर्मीको हिसाबले म के सजेस्ट गर्न चाहन्छु भने अघि पनि आइसकेको कुराहरू चाहिँ होइन, यो तपाईँहरूको नारा नारा मात्रै सीमित छ, यसलाई व्यवहारमा चाहिँ उतार्नको लागि तपाईँहरूले कति सक्नुहुन्छ त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। यसलाई छोटोमा भनिदिनु होला। हामी तपाईँहरूको राखेको जिज्ञासाहरू टिपिरहेको छौँ। हाम्रो प्रमुख अतिथिज्यू आउनुहुन्छ, उहाँले एकमुष्ट तपाईँहरूको प्रश्नहरूको जवाफ दिनुहुन्छ एकमुष्ट अन्त्यमा।
है। अब हामी 10 मिनट मात्रै तपाईँहरूको जिज्ञासा लिन्छौँ, रिपिट नहुने गरी, जस्तो लकको सम्बन्धमा भन्नुभएको छ, अन्य कुराहरू सेम कुरा रिपिट नहुने गरी चाहिँ राखिदिनु होला।
नमस्कार, म टिका बकान्द्री घटेको हो। सुन्नुहुँदैछ नि होइन? सर्वप्रथम त मोबाइल टेक्निसियन व्यवसाय सङ्घ अन्तर्गत कार्यक्रम भएको कारणले गर्दा मलाई पनि सानो मौका मिल्यो। मेरो हतार पनि छ। विशेष गरेर अतिथि, प्रमुख अतिथिलाई नमन गर्दै साथीहरूलाई पनि धेरै नमस्कार गर्दछु। यो अनुहार देखिराखेको हुन्छ, तपाईँले देखिरहेको छ, मलाई अत्यन्तै यो समयमा खुसी रहेको छ। किन खुसी रहेको छ भने नेपालमा यति धेरै टेक्निसियन उत्पादन गर्नु नेपालको लागि गर्व पनि हो। अतिथिमा बसिराख्नु भएको तपाईँ जे जति हुन्छ नि, तपाईँको मोबाइल बनाउने पनि यहाँ पछाडि यी अनुहारहरू नै हुन्, यो कुरा दुई मत छैन। प्रमुख अतिथिको पनि यहाँ अगाडिकै साथीहरूले बनाउने मोबाइल। अनि यो साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो व्यवस्थित गर्नु भएन भने नेपाल पनि घाटा जान्छ, नेपालका टेक्निसियनहरू पनि घाटा जान्छन्। वास्तवमा टेक्निसियन यति ठुला हुन् कि जसले जे पनि बनाउन सक्छन्। यो अतिथिहरू जो हुनुहुन्छ, मलाई लाग्छ यो पहिलो सेवामा, यो पहिलो अन्तर्क्रिया कार्यक्रममा अब जिल्ला प्रहरी सहकार्य भनेको छ, नेपाल मोबाइल व्यवसायी सङ्घ भनेको छ। मैले कुन तुलामा काठमाडौँमा बस्नुभएको छ मलाई थाहा छैन। म घटेकुलोको यहाँ सिंहदरबारको नजिकै व्यवसायी पनि हो, 15 वर्षदेखि अगाडि। तपाईँ धेरै जोडिनु भएको छ, तपाईँले धेरै उत्पादन गर्नको लागि हो कि के गर्नलाई संस्था खोल्नुभयो? धेरै 10जना राजाभन्दा एउटै राजा राम्रो हो। त्यसैले गर्दाखेरि धेरै राजा भएर चाहिँ तपाईँले केही गर्न खोज्नुभयो कि, तर हक हितको लागि, यी टाउकाहरूको लागि तपाईँले के गर्नुभएको छ? मैले अहिले मात्रै यो अतिथिहरूलाई मोबाइलसँग सम्बन्धित संस्थाहरूलाई देख्दैछु। यो मोबाइल संस्थाहरू आफै खोलेर आफ्नै पसलकै लागि चाहिँ अध्यक्ष हुनुभयो कि के गर्नुभयो? म 15 वर्षदेखि अगाडि नै म सहकार्य छु। र समस्याहरू चाहिँ के आउँछन् भने नि, दक्ष टेक्निसियन भयो भने तपाईँको मोबाइल राम्ररी बनिने हो क्या। जति कुरा समस्या त कसलाई आउँदैनन्। एउटा लाखौँको मोबाइल हुन्छ, आउँछन् टेक्निसियनले पनि जानी नजानी बिगारेको हुन्छ, पुलिसको केसमा जाने सबैको प्रयास त्यस्तै हुन्छ। तर समस्या के आयो भने तपाईँहरू दक्ष बनाउनको लागि चाहिँ एउटै लिडर गर्नु पर्यो, मेरो एउटा सुझाव। अनि प्रहरीहरूलाई पनि एउटै मात्रै सहकार्य भयो भने पछाडि त जतिसुकै खोले पनि भयो संस्थाहरू, तर एउटै मात्रै तपाईँले लिड गर्नुमा धेरै काम गरेर, धेरै अध्यक्ष भएर, धेरै मोबाइल व्यवसाय गरेर केही लाछारपाटो लाग्ने छैन हेर्नुहोस्। किनभने यो समस्या हल गर्न गुणात्मक कुराहरू तपाईँले दिनुहोस्, नियमबद्ध तरिकाले तपाईँले सिकाउने एउटा प्लेटफर्म दिनुहोस्। अब यहाँनिर जति पनि अनुहार हुन्छ यिनीहरू अनुहार त्यत्तिकै आउनुभयो, उहाँले राजस्व तिरेर नेपाल सरकारलाई तिरेर उहाँ व्यवसाय बढ्नु भएको छ। त्यही कारणले गर्दाखेरि यो मेरो पसलमा यही हप्ताको एउटा घटना तपाईँलाई सुनाइहाल्छु। मेरो घटेकुलो यहाँ हो, म चाहिँ एउटा प्रशिक्षक पनि हो मोबाइलको। अनि के समस्या आइदियो भने मेरो बर्बरमा एकजना आर्मी हुनुहुँदो रहेछ, उहाँ चाहिँ अलिक जल्दो बल्दो हष्टपष्ट, उहाँको मोबाइल चाहिँ मेरो छिमेकी साथीले बिगारिदिनु भएछ, जानी होस् कि नजानी होस् कि, ल म यो सक्दिनँ है भनेर उहाँले चाहिँ अब महँगो मोबाइल अनि मेरो पसलमा ल्याउनु भयो। उहाँले मेरै आँखाको अगाडि तपाईँले बनाउनुहोस्, एकजना साथीलाई दिएको, म त साथीको नाम भन्दिनँ। यो चाहिँ प्रत्येक व्यवसायीकोमा गएर चाहिँ तपाईँले सल्लाह दिनुहोस्, प्रत्येक व्यवसायीहरूलाई चाहिँ यो झुन्ड्याउनुहोस्। अनि यो झुन्ड्याएको आधारमा तपाईँले जानी नजानी गरेको मिस्टेक पनि प्रहरीको भन्दामा पुग्छ। ग्राहकले त 1 लाख 2 लाखको मोबाइल बिग्रो भने त जानी नजानी बनाउँदै गर्दाखेरि मोबाइल टेक्निसियनको हातबाट खस्छ, डिस्प्ले फुट्छ, केही फुट्छ। त्यस्तो अवस्थामा त त्यो ग्राहकले त्यत्तिकै ल सरी तैँले जानेर गरेको रहेछ भन्दैन, माया मार्दैन क्या 1 लाखको त्यो मोबाइल चाहिँ।
सर
अनि त्यो मोबाइल चाहिँ प्रहरीको फन्दामा पुगेपछि चाहिँ ल मैले छुट्याइहालेँ, म पनि हतार छ गइहालेँ, म लामो भाषण गर्न चाहने यो जरुरी हो, यो इम्पोर्टेन्ट हो। जति कुरा गरे पनि गाँठे कुरा चाहिँ हो। तपाईँ दक्ष टेक्निसियन भयो भने चाहिँ राम्रो तपाईँहरूको मोबाइल बनिने हो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ राम्रो शिक्षाको लागि, राम्रो दक्षको लागि चाहिँ त्यो सिपको लागि तपाईँले दक्ष बनाउनुहोस्। मेरो यही सुझाव छ। यो सुझाव राख्दा धन्यवाद।
धन्यवाद सर। एकैछिन है, एकैछिन।
र विभिन्न सुरक्षाका मित्रहरू, पत्रकार मित्रहरू र सबैभन्दा बढी चाहिँ यहाँ चाहिँ यो हाम्रो कार्यक्रममा साथ सपोर्ट गरेर आउनुभएका काठमाडौँ जिल्लाभरिका सम्पूर्ण मोबाइल व्यवसायी मित्रहरूलाई म मेरो काठमाडौँ जिल्ला मोबाइल व्यवसाय सङ्घको अध्यक्षको नाताले यहाँहरूलाई म चाहिँ नमस्कार टक्राउन चाहन्छु। धेरै कुराहरू आइसक्यो। हामी व्यवसायी यसै पनि अत्यन्तै व्यस्त मोबाइल व्यवसाय भनेपछि धेरै नै व्यस्त, यो 10 बजेको टाइम भइसकेको छ, कति साथीहरूलाई पसल व्यवसायमा जानु हतार भइसकेको छ। म धेरै समय लिन चाहन्न, धेरै कुराहरू हाम्रो प्रमुख अतिथिज्यूबाट आइसकेको छ, सञ्चालिकाज्यूबाट पनि आइसकेको छ। हामीले के मात्र गर्न खोजेका हौँ भने मोबाइल व्यवसायहरू चाहिँ कानुनी रूपमा काम गर्दै गर्दै पनि स्पष्ट कानुनको अभावले गर्दा चाहिँ हामी एउटा त्रासको वातावरणमा व्यवसाय गर्न पर्ने अवस्थामा छौँ। कति दिन यो त्रासको वातावरणमा काम गर्ने हेर्नुहोस् त, हामीले स्पष्ट नियम कानुन छैन। यो कारणले गर्दाखेरि हामीले जिल्ला स्थानीय इकाइबाट एउटा चाहिँ मोबाइल व्यवसाय साथीहरूको समूह बनाउँदै, संस्था बनाउँदै कोटेश्वरबाट सुरु गरेको मोबाइल व्यवसाय संस्था आज देशैभरि 70 जिल्लामा पुगेको छ। यसमा यहाँहरूलाई चाहिँ म यो जानकारी गराउन चाहँदा एकदम गर्व महसुस गर्दछु। कोटेश्वरबाट हामीले एउटा मोबाइल व्यवसाय संस्था बनाएको थियौँ। त्यसपछि गएर तपाईँको चाहिँ जिल्लाभरि स्थानीय निकायमा हामीले वरिपरि हामीले सर समेट्दै, जस्तो पेप्सीकोलामा छ मध्यवर्गका मोबाइल व्यवसाय सङ्घ हाम्रो प्रकाश कार्कीजी हुनुहुन्छ, चाबेलमा हाम्रो बद्री दाई आदरणीय दाईले चाहिँ चाबेलका मोबाइल व्यवसाय साथीहरूलाई चाहिँ परेका पिरमर्काहरूमा एकीकृत गर्दै हुनुहुन्छ। त्यसै गरी जोरपाटी एरियामा कलङ्कीमा दिपक गौडीजी, यस्तै साथीहरू हामी मिलेर एउटा संस्था बनाएर अहिले चाहिँ नेपालको 70 जिल्लासम्म यो संस्था विस्तार भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी साथीहरू अहिले हाम्रो यो कार्यक्रममा प्रदेशबाट पनि आउनुभएको छ, अघि यो कुराहरू उठिसकेका छ। हामीले के मात्र भन्न खोजेको हो भने म पनि तपाईँहरू जस्तै व्यवसाय हो, मोबाइल व्यवसाय हो। म पनि हेर्नुहोस् पसल छोडेर यहाँ आएको छु, कुनै स्वार्थले आएको छैन, मात्रै एउटा स्वार्थ छ, हामी मोबाइल व्यवसायहरू चाहिँ एकजुट भएर एक ढिक्का भएर हामीले भोग्नु परेको समस्याहरूलाई चाहिँ समाधान गरौँ। एउटा व्यक्तिले गरेर केही हुँदैन। अहिले नेपालको परिवेश हेर्नुहोस्, छोटो समयमा मोबाइल व्यवसाय धेरै चाहिँ अगाडि आयो। यो चाहिँ अहिलेको डिजिटल मैत्री प्रविधि भइसकेको विकास भएको अवस्थामा स्पष्ट नियम कानुन छैन। हामीले मोबाइल बेच्ने सिलसिलामा, मर्मत गर्ने सिलसिलामा कति दिन चाहिँ हामीले यो चाहिँ अप्ठ्यारो महसुस गरेर बस्नुपर्ने। हेर्नुहोस् है साथीहरू, यो कारणले गर्दाखेरि हामीले सम्पूर्ण साथीहरू एकजुट भएर यो यस्तो कार्यक्रमहरूलाई चाहिँ यहाँहरूले साथ सपोर्ट गरेर हौसला दिएर हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ।